नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा।
नमस्कार, म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ। अहिलेसम्मका प्रमुख समाचारबाट।
आज माघे संक्रान्ति, थारु, मगर र छन्त्याल समुदायमा नयाँ वर्षको रौनक। रोजगारविहीन मानिसलाई हाम्रो टिम नेपालले खाना खुवायो।
परराष्ट्रमन्त्री ज्ञवाली आज भारततर्फ प्रस्थान। सीमा विवाद र कोरोना खोपबारे छलफल हुने विश्वास।
कोरोना विरुद्धको खोप किन्न सरकारद्वारा आर्थिक सहयोगको आह्वान। राष्ट्रिय वाणिज्य बैंकमा खोप कोष खातामा रकम जम्मा गर्न सकिने।
विश्वभर कोरोना संक्रमितको संख्या 9 करोड 28 लाख 95 हजार नाघ्यो। हालसम्म 19 लाख 89 हजार 400 बढीको मृत्यु।
र प्रधानमन्त्री कप क्रिकेट भोलिदेखि सञ्चालन हुँदै 3 विभागीय र 7 प्रदेशसहित 10 टिम सहभागी। सगरमाथा प्राइम समाचार अब विस्तारमा। आज देशभर माघे संक्रान्ति पर्व मनाइएको छ। तराईमा माघे संक्रान्तिलाई तिला संक्रान्तिका रूपमा मनाइएको छ भने थारु, मगर र छन्त्याल समुदायले नयाँ वर्षका रूपमा माघी पर्व मनाएका छन्। माघे संक्रान्तिलाई पश्चिम तराईका दाङ, बाँके, बर्दिया, कैलाली लगायतका जिल्लामा माघीको रूपमा मनाइन्छ। वसुधा केसीको रिपोर्ट।
माघको पहिलो दिन देशभर माघे संक्रान्ति पर्व मनाइएको छ। थारु समुदायले माघी पर्वको रूपमा मनाएका छन् भने मगर समुदायले माघे संक्रान्ति पर्वको रूपमा विभिन्न कार्यक्रमको आयोजना गरी मनाएका छन्। अन्य समुदायले पनि घिउ, चाकु र तरुल लगायतका परिकार खाएर माघे संक्रान्ति पर्व मनाएका छन्। विगतमा माघे संक्रान्तिको अवसरमा विशेष कार्यक्रम सञ्चालन हुने गरे पनि यस वर्ष कोरोना कहरले सम्पूर्ण औपचारिक कार्यक्रम अनौपचारिक रूपमै सञ्चालन भएका छन्। यो पर्वमा परिवारका सदस्य, आफन्त तथा साथीभाइहरूसँगै बसेर तरुल, चाकु, लड्डु तथा घिउ लगायतका परिकार खाएर रमाइलो गर्ने परम्परा छ। यी परिकारले जाडोमा न्यानो प्रदान गर्ने भएकोले चिसो समयमा पर्ने पर्वमा तातो परिकार खाने गरिएको हो। तराईमा माघे संक्रान्तिलाई तिला सकराइत भन्ने गरिन्छ। थारु, मगर र छन्त्याल समुदायले भने नयाँ वर्षको रूपमा माघी पर्व मनाउने गर्दछन्। माघे संक्रान्तिलाई पश्चिम तराईका दाङ, बाँके, बर्दिया, कैलाली लगायतका जिल्लामा माघीको रूपमा मनाइन्छ। थारु समुदायले नयाँ वर्षको रूपमा धुमधामका साथ स्नान, दान एवं खानपिन र रमाइलो गरेर माघी पर्व मनाउँदछन्। बिहानै जलाशयमा गई स्नान पूजा गरी ठुलाबडा कहाँ गएर आशीर्वाद लिने परम्परा थारु समुदायमा छ। माघ 1 गतेदेखि सूर्य उत्तरायण सुरु हुने भएकोले दिनभन्दा रात छोटो हुँदै जान्छ। उत्तरायण सुरु हुने दिनको स्नान, जप, तप, ध्यान, साधना, दान आदिलाई पुण्य मानिन्छ। बिहिबार देवघाट, त्रिशुली, कालीगण्डकी, बागमती, इन्द्रावती, त्रिवेणी, ऋणी लगायतका स्थानमा स्नान गर्न भक्तजनहरूको भिड लाग्ने गर्दछ। के छ त माघे संक्रान्तिको महत्व?
माघे संक्रान्तिमा तरुलको सट्टा घिउ चाकु। घिउ किन खाने? घिउ त चाहिँ पोसिलो, फेरि अब गुलियो। किनभने अहिले सुगर डाउन भयो भने चक्लेट खानुपर्छ नि। सुगरका बिरामीले चाहिँ चक्लेट खालि त्यहाँ हालेर हिँडेको हुन्छ। अब चाहिँ चाकु खान पर्यो। चाकु खाएपछि सुगर डाउन हुँदैन। तिलको लड्डु भनेको गुलियो पनि हुन्छ, फेरि त्यो पनि चाहिँ नि अलिक खस्रो खालको पदार्थ हो। त्यसले पनि त्यो पेटका चाहिँ नि घाउ खटेराहरूले सबैले सोरेर चाहिँ सफा गरिदिन्छ। त्यो खाने तिलको लड्डु खाने। अब गाउँघरतिर तिलको लड्डु कहाँ पाउनु? त्यहाँ त चाहिँ नि तरुल खाने अनि चिउरा खाने। चिउरा पनि त ठोस पदार्थ, भात त गिलो हुन्छ, चिउरा चपाएर खाने। त्यो ठोस पदार्थको चाहिँ खाएपछि अनि सबै पेटका चाहिँ आन्द्रा भुँडीहरू चाहिँ सबै सफा गरिदिन्छन्। यसको मुख्य कारण त्यो हो।
माघी पर्वको दिन शरीरमा तिलको तेलले मालिस गर्दा दूषित पदार्थ बाहिर निस्कन्छ भन्ने विश्वास छ।
शरीरका नाडी, स्नायुमण्डल र हड्डीलाई तिलको तेलले मालिसबाट सुदृढ र स्वस्थ राख्न सकिने आयुर्वेद शास्त्रीय मान्यता छ। महाभारत युद्धमा मृत्युशैयामा पुगेका भीष्मले इच्छा मृत्युको वरदान पाए अनुसार सूर्य उत्तरायणपछि नै शरीर त्यागेका थिए। बिहिबारका दिन भक्तपुरको तिलमाधव नारायण स्थानमा पनि मेला लाग्ने गर्दछ। माघ महिनामा माघ महात्माको पनि ठूलो महत्व छ। स्कन्द पुराणको माघ महात्मा अन्तर्गत केदारखण्डको कुमार र अगस्त्य बीच भएको संवाद अन्तर्गत स्वस्थानी सुन्ने सुनाउने क्रम पौष शुक्ल पूर्णिमादेखि सुरु हुन्छ। यो क्रम माघ शुक्ल पूर्णिमासम्म जारी रहन्छ। यस वर्ष अधिक मास मलमासका कारण पौष शुक्ल पूर्णिमा केही दिनपछि परेको छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली सहित सातै प्रदेशका मुख्यमन्त्री, विभिन्न दलका नेताले मकर संक्रान्ति तथा माघी पर्वको अवसरमा शुभकामना व्यक्त गरेका छन्। माघे संक्रान्तिको अवसरमा सरकारले सार्वजनिक बिदा समेत दिएको छ।
तराईका जिल्लाहरूमा मनाइने माघी पर्वको रौनकतामा बिस्तारै कमी आउन थालेको छ। आधुनिकतासँगै विज्ञानमा आएको विकासले थारूहरूका मौलिक गीत तथा नाचहरूलाई समेत प्रभावित भएको भन्दै थारू अगुवाहरूले चिन्ता व्यक्त गरेका छन्। बाँकेबाट मधु पौडेलको रिपोर्ट।
केही वर्ष यता थारु समुदायको माघी पर्वको रौनकतामा कमी आएको छ। थारु समुदायको विशेष पर्वको रूपमा मनाइने माघी पर्व सहरीकरणको प्रभावमा परेको छ, जसका कारण परम्परागत प्रचलन केही परिवर्तन भएको छ।
बिहान अब पहिलो दिन अब जस्तै 29 दिन अरे 29 गते लास्ट दिन मान्छ, त्यो दिन बङ्गुरहरू काटिन्छ खुसियालीको रूपमा, नयाँ वर्ष आउँदैछ भनेर त्यसलाई बिदाई गरिन्छ। र 1 गतेको दिन बिहानै उठेर खोला नाला जुन नजिक छ नदीहरू त्यहाँ गएर नुहाएर आएर थारूहरूको परिकार जस्तै चामल अनि दाल नुन यस्ताहरू पहिला सुरुमा आएर कोठामा छोएर अनि अरूलाई आफूभन्दा ठुलालाई सबैसँग ढोग्ने र आशीर्वाद लिने र दिने कार्य दिनभरि नै चल्छ। त्यो रीतिरिवाज चालचलन अनुसार गएको छ।
पछिल्लो समय थारूहरूको अधिकांश संस्कृतिहरू लोप हुने स्थितिमा आएको हुँदा यसमा पुराना पुर्खाहरूको भूमिका निकै कमजोर भएको थारू अगुवाहरूको भनाइ छ।
त्यो चाहिँ पुस्ताले चाहिँ हस्तान्तरण गर्नुपर्ने हो। त्यो हस्तान्तरण नगरेका कारणले, कम्युनिकेसन ग्यापको कारणले चाहिँ अहिले हाम्रा धेरै संस्कृति गान बजान खानपानदेखि हरेक चिजमा अलिकति रूपान्तर र अहिले नयाँ परिस्थिति आएका कारणले हाम्रा कल्चरलाई चाहिँ धेरै चुनौती आएको छ अहिले। किनभने मान्छेले अहिले धेरै कुराहरू चाहिँ किन अब तपाईँको के अरे रेकर्डिङको कुराहरू, अब तपाईँको विभिन्न किसिमका चाहिँ यो माध्यमहरू मोबाइलबाट नै सबै गीत सुन्नेदेखि हरेक चिज धेरै डेभलप भइसकेको कारणले चाहिँ पुराना चिजले मान्छेले यो यतिकै हो भन्ने कुराहरू पनि कहिलेकाहीँ पर्न जान्छ हाम्रो युवाहरूलाई।
थारू संस्कृतिका नाचहरू प्राथमिकतामा पर्न नसक्दा हराउँदै गएका छन्।
जैना अनि पाछे जब ढोक सलाम लाग सकल से चाहिँ 1 गते से चाहिँ नाचक सुरु करना। नाचमा चाहिँ हमार कलामा ढेर कला बा हेरी डफु गीत फेबा अनि तहर ढुम्रू गीत बा अनि का कठ एक ठो महुटिया नाच बा, छोकरा नाच बा, विभिन्न नाच बा। आजकल हेरी सर पहिले एकदम भव्य टव्यमा रहे, नै पढल मनै अनपढ मनै हुले कोर्से हुना नि नाच से गीत से उनका चाहिँ सिक्ती चाहिँ नाचत जाई, लेकिन उनका चाहिँ प्राथमिकता नै देखे हो सर।
थारूहरूको कला संस्कृति बिर्सँदै गएको समयमा संस्कृतिको विकासका लागि लाग्न पर्ने थारू समुदायका मानिसहरूको मत छ।
थारु कल्चर बचाएक लगते जस्तै हमरे अपन वेशभूषा छोड़ के देखा सीखी करथि नै उही हटाए परल, आनक देखा सीखी नहीं करे परल। का करे कि आनक देखा सीखी कहबो ते अपन वेशभूषा संस्कृति सब चल जाइत का। उसके लिए हमरे अपन वेशभूषा अपने कहना हो। रीति रिवाज फेन जस्तै थारु बा कले से थारु अपने कहना, आनक देखा सीखी नहीं कहना। विदेशी मनै जैठे विदेशमा नाना थरीका सीख जैठा, लेकिन हमरे वैसे नहीं कहना उनके युज।
थारू संस्कृतिको जगेर्नाका निम्ति विभिन्न सङ्घ संस्थाहरू रहेका छन्। संस्कृति जगेर्नाका लागि काम भइरहेको भए पनि पर्याप्त हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट।
पाल्पा, गुल्मी र स्याङ्जाको सङ्गमस्थल रुरु क्षेत्रधाम रेडीमा माघे संक्रान्ति धार्मिक मेला लागेको छ।
परम्परादेखि नै कालीगण्डकी रुरु क्षेत्र धाममा 3 दिन माघे संक्रान्तिको धार्मिक मेला लाग्ने गर्दछ। यस वर्ष कोरोना संक्रमणको जोखिमका कारण मानिसहरूको उपस्थिति घटेको छ। माघे संक्रान्तिमा कालीगण्डकीमा स्नान गर्नाले पाप नाश हुने र मृत्युपछि स्वर्गमा बास हुने जनविश्वास रहेको छ।
गरौँ योग डटेर कोभिड जान्छ हटेर भन्ने नाराका साथ राष्ट्रिय योग दिवस देशैभरि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। मन्त्री परिषदको विक्रम सम्वत 2072 साल साउन 28 गतेको बैठकले माघ 1 गते राष्ट्रिय योग दिवस मनाउने औपचारिक निर्णय गर्दै यसको संयोजन गर्ने जिम्मेवारी शिक्षा मन्त्रालयलाई सुम्पेको थियो। यसअघि विक्रम सम्वत 2036 सालदेखि उत्तरायण सुरु हुने दिन पारेर नेपालमा डाक्टर हरिप्रसाद पोखरेलको सक्रियतामा योगको क्षेत्रमा काम गरेका संस्थाको सहभागितामा विश्व योग दिवस मनाउन थालिएको थियो। वैदिक कालमा हिमालयको काखमा ऋषिमुनिले अध्ययन अनुसन्धान गरी प्रतिपादन गरेको योग नेपालमै लुप्तप्राय बनेको थियो। यही क्षेत्रबाट पुनर्जागरण गर्न दिवस घोषणा गरी जनचेतना जगाउने काम सुरु भएको हो। परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवाली भारत भ्रमणका लागि प्रस्थान गर्नुभएको छ। मन्त्री ज्ञवाली आज मध्याह्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भारत प्रस्थान गर्नुभएको हो। भारतको राजधानी नयाँ दिल्लीमा भोलिसम्म चल्ने नेपाल भारत संयुक्त आयोगको बैठकमा भाग लिन मन्त्री ज्ञवाली भारत जानुभएको हो। बैठकमा नेपालका तर्फबाट परराष्ट्र मन्त्री ज्ञवाली सहित परराष्ट्र र स्वास्थ्य मन्त्रालयका सचिव सहित अन्य मन्त्रालयका उच्च अधिकारी सहभागी हुँदैछन्। भारतका तर्फबाट विदेश मन्त्री एस जयशंकरले बैठकको नेतृत्व गर्नुहुँदैछ। बैठकमा नेपालले सीमा विवाद र कोरोना विरुद्धको खोपलाई प्राथमिकताका साथ उठाउने तयारी गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले देशको आर्थिक विकासका लागि प्राथमिकताका क्षेत्रहरू तोक्न पर्ने आवश्यकता रहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष नेपालले देशको आर्थिक विकासका निम्ति प्राथमिकताका क्षेत्रहरू किटान गरेर अघि बढ्न पर्ने बताउनु भएको हो। नेपाल कृषि प्रधान देश भएकाले कृषिलाई पहिलो प्राथमिकता दिँदै ऊर्जा र पर्यटन क्षेत्रलाई प्राथमिकतामा राखे देशको आर्थिक विकासमा टेवा पुग्ने उहाँको भनाइ छ। विभिन्न क्षेत्रलाई प्राथमिकीकरण गर्दै अघि बढे पनि आर्थिक विकासका निम्ति मानव संसाधन पनि महत्त्वपूर्ण हुने भन्दै उहाँले शिक्षित र दक्ष नागरिक आवश्यक रहेको बताउनुभयो।
व्यक्तिको मानिसलाई चाहिँ तपाईँले शिक्षित नागरिक र दक्ष नागरिक तयार गर्ने, किन शिक्षित र दक्ष नागरिक भएन भने हुँदैन। र शिक्षित र दक्ष नागरिकभित्र चाहिने केही अरू गुणहरू हुन्छन्, त्यसमा हुने के चाहियो भने त्यो व्यक्तिमा मेहनत गर्ने बानी हुनुपर्दछ, उसमा सृजनशीलता हुनुपर्दछ, सृजनात्मकता हुनुपर्दछ र अठोट हुनुपर्दछ, आत्मविश्वास हुनुपर्दछ, पुरा गरी छाड्ने सङ्कल्प हुनुपर्दछ र त्यसको निम्ति काम गर्ने ढङ्ग र तरिका पनि वैज्ञानिक हुनुपर्दछ, कामको व्यवस्थापन गर्न सक्ने खुबी पनि हुनुपर्दछ। यी चिजहरूको कम्बिनेसन भएन भने कुनै एउटा पार्टले मात्रै पुरा पुग्दैन। त्यसरी सबै चिजको कम्बिनेसन के हुन सक्दछ हाम्रो एक्सपर्टहरूले बताउन सक्नु होला।
अध्यक्ष नेपालले देश कस्तो बनाउने भन्ने कुरा सरकारले चाहेर मात्रै नहुने भन्दै सिङ्गो प्रणाली नै परिवर्तन गर्न पर्ने धारणा राख्नुभयो। प्रणाली बनाउने कुरामा सरकारको भूमिका हुने भए पनि सरकार गम्भीर नभएको उहाँको भनाइ छ। देशको समस्या पहिचान गर्न सकिएन भने समस्या समाधान गर्न नसकिने भन्दै उहाँले देशमा देखा परेको समस्या पत्ता लगाउन पर्नेमा जोड दिनुभयो।
कस्तो समाज बनाउने, यो एउटा सरकारले मात्रै चाहेर हुँदो रहेनछ, सिङ्गो सिस्टममै परिवर्तन गर्नुपर्दो रहेछ। सिस्टममा परिवर्तन गर्न फेरि अन्तमा गएर सरकारकै भूमिका प्रमुख हुन्छ र सरकारभित्र पनि त्यहाँ के जिम्मेवारी प्राप्त गरेका व्यक्तिको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यसो हुनाले मैले भन्ने गर्दछु कि यो तात्के तात्यो भने माछा पाक्छ रे।
वस्तुहरूको विदेशबाट आयात रोक्न पर्नेमा उहाँले जोड दिनुभएको छ। आयात प्रतिस्थापन गर्ने वस्तुहरूलाई विशेष प्राथमिकता दिनपर्ने उहाँको भनाइ छ। विदेशबाट फर्किएका मानिसहरूको सिप, अनुभव, ज्ञान तथा पुँजी नेपालमै प्रयोग गर्न पर्ने उहाँले बताउनुभयो।
सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि कोरोना विरुद्धको खोप किन्न सरकारद्वारा आर्थिक सहयोगको आह्वान। राष्ट्रिय वाणिज्य बैंकमा खोप कोष खातामा रकम जम्मा गर्न सकिने। विगत 4 दिनदेखि बढेको चिसोले पूर्वी तराईको जनजीवन कष्टकर। अस्पतालमा निमोनिया, कोल्ड डायरिया र रुगाखोकीका बिरामीको चाप बढ्यो। र विश्वभर कोरोना संक्रमितको संख्या 9,28,95,000 नाग्यो। हालसम्म 19,89,400 बढेको मृत्यु। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। विश्वका केही देशमा कोरोना संक्रमण विरुद्धको खोप निशुल्क लगाउँदै गर्दा नेपालमा भने खोप कहिले भित्रिन्छ भन्नेमै चर्चा सीमित छ। स्वास्थ्य मन्त्रालयले पत्रकार सम्मेलन गर्दै सरकारले कोरोनाको खोप भित्र्याउने तयारी थालेको बताएको 2 दिन पनि नबित्दै सरकारले खोप किन्न आर्थिक सहयोग मागेको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
पुस 27 गते सोमबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले कोरोना खोपको खरिद प्रक्रियाको सरकारी तयारीबारे पत्रकार सम्मेलनमा बोलेको यो संवाद सुन्नुहोस्।
खोप आउँछ समयमै, निश्चित रूपले हामी समयमै लगाउँछौँ र यो अभियानको रूपमा जान्छ, न्यायपूर्ण ढङ्गले यसको वितरण हुन्छ र त्यसका चाहिँ करिब करिब अरू तयारीहरू भइसकेको अवस्था छ। आर्थिक रूपले सरकारले विशेष गरी अर्थ मन्त्रालयले रकम सुनिश्चित गरिसकेको अवस्था छ।
पत्रकार सम्मेलनमा कोरोना खोपको खरिद गर्न सरकारसँग आर्थिक स्रोत छ भनेको 2 दिनमै मन्त्री त्रिपाठीको बोलीले हावा खाएको छ। मन्त्रीको बोलीलाई हवाला दिँदै 2 दिन नबित्दै बुधबार स्वास्थ्य मन्त्रालयले खोप खरिद गर्न आर्थिक सहयोगको अपिल गर्दै खोप कोषको नाममा आर्थिक सहयोग गर्न दाताहरूसँग आह्वान गरेको छ। विश्वका कैयौं मुलुकमा कोरोना खोपको निशुल्क वितरण भइरहेको बेला नेपालले भने खोप खरिद गर्न सहयोग मागेको छ। सरकारले राष्ट्रिय वाणिज्य बैंकमा खोप कोष शीर्षकमा कोष तथा लेखा नियन्त्रकको कार्यालय त्रिपुरेश्वरको नाममा रहेको खाता नम्बर 17001001002060000 मा रकम जम्मा गर्न आह्वान गरेको छ। खोप किन्ने रकम जोहोका लागि दात्री निकाय, विदेशी, विभिन्न व्यावसायिक, सामाजिक एवं परोपकारी संस्थालाई सहयोग गरी योगदान गर्न आह्वान गर्दै सरकारले सहयोग मागेको छ।
यस सन्दर्भमा नेपाल सरकार मन्त्रीपरिषदको मिति 2077 कार्तिक 24 को निर्णयअनुसार नेपाल सरकारबाट आकस्मिक प्रयोगको लागि स्वीकृति प्राप्त भएको खोप खरिद गरी प्राथमिकताका आधारमा न्यायोचित वितरण प्रणाली मार्फत लक्षित समूहहरूलाई निशुल्क खोप उपलब्ध गराउन ठूलो रकमको आवश्यक पर्ने भएकोले दात्री निकाय, विदेशी विभिन्न व्यावसायिक एवं सामाजिक तथा परोपकारी संस्था एवं फिलान्थ्रोपिक अर्गनाइजेसनलाई दिएको खातामा रकम जम्मा गरी खोप कोषमा योगदान गर्नका लागि नेपाल सरकार हार्दिक आह्वान गर्दछ।
गत वर्ष पनि सरकारले कोभिड-19 रोकथाम, नियन्त्रण तथा उपचार कोष खडा गरेको थियो, जसमा हालसम्म 2 अर्ब 90 करोड रकम सङ्कलन भएको छ, जसमध्ये 2 अर्ब 44 करोड भने खर्च भइसकेको छ। यो कोष मुख्यतः कोरोना रोकथाम, नियन्त्रण तथा उपचारका लागि खडा गरिएकोले स्वास्थ्य मन्त्रालयले खोप ल्याउन नयाँ कोष निर्माण गरेको हो। खोप ल्याउन सरकारको स्रोतले मात्रै थेग्न कठिन पर्ने भएकोले थप स्रोत जुटाउन नयाँ कोष खडा गरेर सार्वजनिक रूपमै रकम जम्मा गर्न र सहयोग गर्छौं भनेर आश्वासन दिनेहरूका लागि सहयोग अपिल गरेको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
यस सूचनामा हामीले दुई खालका चाहिँ व्यक्ति र संस्थालाई मात्रै हामीले सहयोगको लागि चाहिँ अनुरोध गरेका छौँ। एउटा चाहिँ दात्री निकायहरू, अर्को फिलान्थ्रोपिक अर्गनाइजेसन एसोसिएसनहरू, च्यारिटेबल संस्थाहरूले मात्रै यसमा सहयोग गर्नका लागि हो।
यसैबीच औषधि व्यवस्था विभागले समेत कोरोना भाइरस विरुद्धको खोप आयातका लागि उत्पादक वा आधिकारिक आयातकर्तालाई दर्ता अनुमति पत्रका लागि आवेदनको माग गरेको छ। विभागले सूचना जारी गर्दै खोपको आपतकालीन प्रयोगका लागि दर्ता अनुमतिका लागि आह्वान गरेको हो। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 6 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाए अनुसार कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा मृत्यु हुनेको संख्या 6 पुगेको हो। यो सँगै हालसम्म मृत्यु हुनेको कुल संख्या 1943 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 403 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। हालसम्म संक्रमितहरूको कुल संख्या 2,66,546 पुगेको छ।
देशभर सक्रिय संक्रमितको संख्या 4426 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 405 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। यो सँगै हालसम्म निको हुनेको संख्या 2,60,177 पुगेको छ। पछिल्लो 24 घण्टामा 5032 जनाको PCR परीक्षण भएको छ। जसअनुसार हालसम्म 20,02,041 जनाको PCR परीक्षण सम्पन्न भएको छ। पुनः प्रसङ्ग माघे सङ्क्रान्तिकै। मकर सङ्क्रान्तिको अवसरमा आज धादिङको धुवाकोट, खाल्टे र मैदी लगायतका स्थानहरूमा गोरु जुदाइएको छ। धादिङको नीलकण्ठ नगरपालिका 14 धुवाकोटमा 18 हल गोरु र नीलकण्ठ नगरपालिकाका 5 खाल्टेमा 10 हल गोरु जुदाएर गोरु जुदाउने महोत्सव सम्पन्न गरिएको छ।
छौँ भने हाम्रो अर्को नारा भनेको कृषि मेला प्रदर्शन पनि छ। हामीले यहाँको कृषकहरूले उत्पादन गरेका कुराहरूलाई प्रमोट गर्ने र हामीले प्रचार प्रसार गर्ने, हामीले हाम्रो गाउँमा कार्यक्रम गरिरहँदा हाम्रो छिमेकी गाउँहरू, छिमेकी जिल्लाहरूबाट पनि यसलाई अवलोकन गर्न, भ्रमण गर्नका लागि आइरहनुहुन्छ र त्यसलाई आकर्षित रूपमा गर्नको लागि पनि हामीले यसलाई प्रमोट गर्नको लागि यो कार्यक्रम गर्न गइरहेका छौँ र अहिले हामी त्यही अनुरूप अगाडि बढेका छौँ।
धादिङ, नुवाकोट, रसुवा लगायतका जिल्लाहरूमा माघे सङ्क्रान्तिमा गोरु जुदाउने गरिन्छ। बझाङका राजा जयपृथ्वी बहादुर सिंह आफ्नो मामा घर नुवाकोटको तारुका आउँदा गोरु जुदाएर मनोरञ्जन दिलाएको सम्झना र परम्परालाई निरन्तरता दिँदै गोरु जुदाउने प्रचलन चलेको किंवदन्ती छ।
अहिले यो खाल्टे, दार्खा, फुलखर्कको दाङसिङ भन्ने थुप्रै साबिकको गाविसहरूमा जुन यो गोरु जुधाउने परम्परा छ, महोत्सवकै रूपमा यो गोरु जुधाउने परम्परा रहेको हुँदा म धादिङको नीलकण्ठ नगरपालिका वडा नम्बर 8 ससा भन्ने ठाउँबाटै यहाँ हेर्न आएको हो। आज थुप्रै हल गोरुहरू जम्मा प्रतिस्पर्धाको रूपमा यो परम्परा संस्कृति जोगाउने जुन चलन चाहिँ चलाइएको छ, यसको लागि म ज्यादै खुसी व्यक्त गर्छु।
यो पर्वले स्थानीय कृषि उत्पादनको बिक्री वितरण हुने, सांस्कृतिक पहिचान दिई र आफ्नो स्थान र भूगोलको चिनारी हुने अवसर समेत मिलेको स्थानीयको प्रतिक्रिया छ।
रोजगारविहीन भएर सडकमा भौतारिरहेका व्यक्तिहरूलाई हाम्रो टिम नेपालले माघी पर्व तथा माघे सङ्क्रान्तिको अवसरमा खानेकुरा वितरण गरेको छ। आज थापाथलीमा रोजगारविहीन भई भौतारिएका व्यक्तिहरूलाई माघे सङ्क्रान्तिको अवसरमा हाम्रो टिम नेपालले खानेकुरा वितरण गरेको हो। दर्जनौंको सङ्ख्यामा उपस्थित व्यक्तिहरूलाई सेलरोटी, चाकु, तरुल, खिचडी, घिउ लगायतका खानेकुरा खुवाइएको थियो। हुने खानाले मात्रै होइन, नहुनेका लागि पनि चाड मनाउनका निम्ति रोजगारी गुमेकालाई माघे सङ्क्रान्तिको अवसरमा सहयोग गरेको हाम्रो टिम नेपालका अध्यक्ष विमल पन्तले बताउनुभयो।
नेपाली दाजुभाइहरूमा विशेष गरेर माघे सङ्क्रान्तिको शुभकामना। हामी युवाहरूले यो हाम्रो चाड, रीतिरिवाज र परम्पराहरू, संस्कारहरू लोप हुँदै गएको अवस्थामा हुने खानेका लागि मात्र चाड होइन, नहुनेका लागि पनि चाड, जसले विभिन्न कारणले रोजगार गुमेर सडकमा आउन बाध्य हुनुभएछ उहाँहरूको लागि पनि चाड पर्वमा जस्तै माघे सङ्क्रान्तिमा खाने जुन किसिमको चाहिँ हामीले चाकु, खिचडी, जस्तै खिचडीमा घिउ हालेर खाने लगायतका तरुल लगायतका हामीले खानेकुराहरू तयार गरेर संस्कृतिको जगेर्ना भावी पुस्ताको लागि हाम्रो संस्कृति र रीतिरिवाजहरू जगेर्ना गर्नको लागि हामीले निरन्तर यसरी गरिरहेका छौँ।
रोजगारी नपाएको तथा दैनिक जीवनयापनमा समेत अप्ठ्यारो परिस्थिति आएको भन्दै आफूहरू हाम्रो टिम नेपालले खानेकुरा वितरण गरेको ठाउँमा आएको रविन्द्र दाहालले बताएका छन्। सरकारले रोजगारविहीन नागरिकलाई हेरचाह गर्नुपर्ने उहाँको भनाइ छ।
दुःख पाएर खाना आएको, त्यही पनि हजुरहरूले यस्तो राम्रो आजको दिनमा माघे सङ्क्रान्तिमा घिउ चाकुदेखि लिएर खिचडी सिचडी सबै हाम्रो बरु घरमा पाक्दैन होइन, अब यहाँ आएर खाएर चाहिँ खुवाएर हाम्रो टिम नेपालले धेरै राम्रो गर्नुभएको छ। खोइ सरकारले हेर्छ भन्ने, खोइ त सरकारले अनुहार मात्रै हेर्ने कि खानालाई पनि दिने हो।
हाम्रो टिम नेपालले बेला बेलामा रोजगारविहीन व्यक्तिहरूलाई खानेकुरा वितरण गर्दै आएको छ। आगामी दिनमा पनि विभिन्न चाडपर्वको अवसरमा यसरी नै खानेकुरा वितरण गर्ने टिमले जनाएको छ। सप्तरीमा 4 दिनदेखि जाडो बढेको छ। बिहानैदेखि बाक्लो उसो र चिसो हावा चल्दा अत्यधिक जाडो बढेको हो। जाडो बढेपछि जनजीवन कष्टकर बनेको स्थानीयले बताएका छन्। बिहानैदेखि चल्ने शीतलहर र हुस्सुका कारण घरबाट अत्यावश्यक काम भए मात्र मानिस बाहिर निस्कने गरेका छन्। चिसोका कारण स्थानीय गजेन्द्र नारायण सिंह अस्पतालमा निमोनिया, कोल्ड डायरिया, रुगाखोकीका बिरामीको चाप बढेको अस्पतालका प्रमुख डाक्टर रञ्जित झाले बताउनुभयो। चिसो बढेसँगै न्यानो कपडाको कारोबार बढेको छ। शीतलहरले गहुँ, टमाटर, आलु, प्याज, लसुन लगायतका तरकारी बालीमा पनि प्रत्यक्ष असर गरेको कृषक सत्यनारायणले बताएका छन्। मौसममा सुधार आउन अझै केही दिन लाग्ने भएकाले थप सचेतना अपनाउन मौसमविदहरूले आग्रह गरेका छन्। कमल पोखरी पुनर्निर्माणमा कृत्रिम संरचना तथा ढुङ्गा र कङ्क्रिटको प्रयोग भएको भन्दै स्थानीयको जनगुनासो आएसँगै काठमाडौँ महानगरपालिकाले स्थानीयसँगको छलफलमै कमल पोखरीको संरचना बनाउन लागेको बताएको छ। कमल पोखरीको पुनर्निर्माण भइरहेको अवस्थामा पोखरीको ऐतिहासिक तथा पुरातात्विक महत्त्वलाई मास्दै ढुङ्गा तथा सिमेन्टको प्रयोग गरिएको जनगुनासो बढेका बेला काठमाडौँ महानगरपालिकाले स्थानीयसँगको छलफल अनुरूपको पूर्व निर्धारित डिजाइनमै निर्माण कार्य अघि बढाइएको बताएको हो। महानगरले कमल पोखरीको ऐतिहासिकतालाई जोगाउन गम्भीर रहेको पनि बताएको छ। कमल पोखरीमा हरेक वर्ष छठ पर्वका दिन छठ पूजा गरिँदै आएको छ। छठ पूजा गर्न मण्डप निर्माण गर्ने स्थानीयसँगको सहमति अनुरूप निर्माण गर्दा पोखरीको चारैतर्फ घाट निर्माण गर्न र केही ढुङ्गा र सिमेन्ट प्रयोग गर्नु परेको अवस्था ढुङ्गा सिमेन्टको प्रयोग भएको काठमाडौँ महानगरपालिका सहरी योजना आयोगका उपाध्यक्ष सरोज बस्नेतले बताउनुभयो।
गरेको रहेछ, त्यसलाई पनि निरन्तरता दिनुपर्छ भन्ने खालको सुझावहरू पनि आयो। र स्थानीय बासिन्दाहरूको पनि के सुझाव आयो भन्दाखेरि उहाँहरूले यो कमल पोखरीको पश्चिम साइडतिर घाट बनाउनु भएको थियो। हामीले चाहिँ पश्चिम र पूर्व साइडमा दुईटा घाट राख्ने हाम्रो डिजाइन थियो ओरिजिनल। तर त्यसमा उहाँहरूले के भन्नुभयो भने होइन, यो चारैतिर नै घाट रहनुपर्छ भन्ने किसिमको कुराहरू पनि आयो। त्यसलाई पनि हामीले रहेर घाट बनाउने हो भने हामीले माथि जुन ढुङ्गा राख्छौँ त्यो ढुङ्गाहरू चाहिँ यति मोटो ढुङ्गाहरू करिब करिब झन्डै 3 देखि 4 इन्चको मोटो ढुङ्गा जुन पेटीमा अक्सर मन्दिरहरूतिर राखिन्छ त्यस्ता ढुङ्गाहरू राखेर त्यो ढुङ्गाहरूको बिचबाट चाहिँ पानी तल जाओस्, पानीको थप बहावलाई पनि काम गरोस् भनेर हामीले त्यही अनुसारले डिजाइन गरेका थियौँ। र अहिले माथिल्लो लेयरमा चाहिँ केही सिमेन्ट लगाएर त्यसलाई त्यो ढुङ्गालाई नचल्ने किसिमले बनाइएको छ त्यो घाटको वरिपरि घाटमा।
पोखरीमा आकाशे पानी जम्मा गरेर पठाइने उहाँले बताउनुभयो। पानीलाई जमेर बस्न नदिने गरी पोखरीमा पानी भित्रने तथा बाहिरिने व्यवस्था पनि गरिने र पोखरीको पानीलाई गुणस्तरीय बनाउने प्रविधि पनि अपनाइने उपाध्यक्ष बस्नेतले बताउनुभयो।
र अनि सबभन्दा ठुलो त्यहाँ सबैको चासोको विषय पनि त्यसको पानी कसरी आउँछ र पानीको व्यवस्थापन कसरी हुन्छ भन्ने चाहिँ ठुलो चासो छ। र विगतमा पनि के हुँदै आइरहेको थियो भन्दाखेरि त्यहाँ यो आकाशबाट जुन पानी।
ढुङ्गा र सिमेन्ट प्रयोगको विषय चिन्ताको विषय नभएको पनि उपाध्यक्ष बस्नेतले बताउनुभयो। करिब 7 करोड रुपैयाँको लागतमा कमल पोखरी पुनर्निर्माण हुन लागेको भन्दै उहाँले आगामी वैशाखसम्म सर्वसाधारणका लागि खुल्ला गर्ने लक्ष्य राखिएको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले झण्डै 2 वर्ष अघि शिलान्यास गरेको नयाँ जिल्ला पूर्वी नवलपरासी अर्थात् नवलपुरको नमुना सदरमुकाममा शिलान्यासको 2 वर्ष बितिसक्दा पनि अझै भौतिक पूर्वाधारहरू निर्माण सुरु हुन सकेको छैन। राजकुमार श्रेष्ठको रिपोर्ट।
कावासोती नगरपालिका 3 मा रहेको ज्योतिकुञ्ज सामुदायिक वनभित्र रहेको 186 बिघा चौर र वन क्षेत्रलाई नवलपुरको नमुना सदरमुकाम बनाउने घोषणा गरेको करिब 2 वर्ष भएको छ। नेपाल सरकारको नाममा लालपूर्जा ल्याएपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रमुख अतिथि बनाएर 2076 साल वैशाख 7 मा निकै तामझामका साथ नमुना सदरमुकामको शिलान्यास गरियो। तर उद्घाटनको 18 महिना गुजार्दा पनि नमुना सदरमुकाम भनिएको स्थानमा स्तम्भ मात्रै ठडिएको छ। पूर्वाधार बनाउने भनिएको क्षेत्रमा वन कार्यालयले अझै पनि आफ्नो दाबी नछाड्दा काम अघि बढ्न सकेको छैन। नवलपुर नयाँ जिल्ला भएसँगै अहिले कावासोती नगरपालिका र यस आसपासका क्षेत्रमा 3 दर्जन भन्दा बढी जिल्ला स्तरीय सरकारी कार्यालयहरू स्थापना भइसकेका छन्।
तीमध्ये मालपोत कार्यालय र नापी कार्यालय, डिभिजन वन कार्यालय, विद्युत प्राधिकरण, नेपाल टेलिकम, जिल्ला अस्पतालको आफ्नै भवनमा रहे पनि अन्य कार्यालयहरू भने भाडामा बस्न बाध्य भएका छन्। नवलपुरमा कारागार समेत नहुँदा कैदीबन्दी चितवन पठाउन पर्ने बाध्यता टरेको छैन, तर सरकारी अधिकारीहरू भने नमुना सदरमुकामको कामले छिटो गति लिनेमा अहिले पनि अडिग छन्।
छिटो चाहिँ यसलाई चाहिँ हाम्रा जति पनि चाहिँ नवलपुर जिल्लामा रहेका जति पनि के अरे सरकारी कार्यालयहरू छन्, छिटोभन्दा छिटो यो बन्यो भने हामी सबैलाई एउटा सहज पनि हुन्छ, सेवा दिने पनि एउटा सहज अवस्था सिर्जना हुन्छ र चाहिँ जनतालाई पनि सेवा लिनको लागि एकीकृत रूपमा भयो भने के अरे छिटो छरितो होइन सबैलाई चाहिँ सजिलो हुन्छ भन्ने विषयमा हामी सबै चाहिँ यसमा चाहिँ गम्भीर छौँ।
एकीकृत रूपमा एकै ठाउँमा जिल्ला स्थित सरकारी कार्यालयहरू हुँदा सेवाग्राहीहरूले एकै ठाउँबाट छिटो छरिता सेवा पाउँछन् भन्ने अवधारणाका साथ नमुना सदरमुकामको विषय अघि सारिएको थियो। तर त्यसको लागि बजेट र लालपूर्जा अभाव तथा वन कार्यालयको दाबीले कामले गति लिन सकेको छैन।
हाम्रो चाहिँ नि पूर्वाधार विकास कार्यालय गोर्खाले हाम्रो भवनको इस्टिमेट गर्दाखेरि लगभग 6.5 करोडको लागतको भवनको चाहिँ इस्टिमेट भएको छ होइन। र त्यसमा चाहिँ सरकारी भवन बनाउँदाखेरि चाहिँ अब अफिसकै नाममा लाल पूर्जा चाहिने एउटा अवस्था पनि हुन्छ र अनि अब कावासोतीमा नमुना सदरमुकाम बन्ने भनेर जुन 189 बिघा जग्गामा अब यो सबै डिपिआरहरू तयार हुँदैछ र अहिलेसम्म कार्यालयको जग्गा चाहिँ स्पष्ट रूपमा किता काट नभएको र नछुटेकोले गर्दा त्यो आएको बजेटबाट नै हामीले काम चाहिँ सुरुवात गर्न पाएको छैन। अब यो आर्थिक वर्षमा जग्गा यदि चाहिँ कार्यालयको नाममा यो भनेर चाहिँ किता काट गरेर छुट्याइदिने काम भयो भने हामीले चाहिँ सुरुवात गर्छौँ, होइन भने यो आर्थिक वर्षमा सुरुवात हुन पनि गाह्रो गाह्रो।
नमुना सदरमुकामका लागि देखिने गरी पूर्वाधार निर्माणको काम सुरु नभए पनि निर्माण स्थलको लागि लाल पूर्जा प्राप्त गर्ने, आइए तथा EIA गर्ने लगायतका कामहरू भने भएका छन्।
वन मन्त्रालयबाट त्यो रुखको लगत लिने फाइल अहिलेसम्म हामीलाई स्वीकृत नआउँदाखेरि काम गर्न सकेका छैनौँ। हाम्रो पनि बजेट फ्रिज हुनलाई हामी डराइरहेछौँ। हामीसँग पनि लगभग होइन 1 करोड हाम्रो लागि पनि आएछ, अरू कार्यालयहरूको पनि आएछ, उहाँहरूको पनि बजेट फ्रिज हुने डर भइसक्यो, हाम्रो पनि डर भइसक्यो। अब यसलाई त वन मन्त्रालयले छिटोभन्दा छिटो फाइल पठाइदियो भने हामीले डे वानदेखि काम गर्न थालिहाल्थ्यौँ। त्यो फाइलले गर्दा रोकिएको छ।
नयाँ सरकार बनेपछि जनताका काम मात्रै होइन, आफ्नै कार्यालय स्थापना गर्ने काममा देखिएको यो उदासीनता सरकारी काम कहिले जाला घाम भन्ने उखानको एउटा उच्चतम उदाहरण बन्न सक्छ, जसले राज्य सञ्चालकहरूलाई गिज्याइरहनेछ। सगरमाथा टेलिभिजनका लागि नवलपुरबाट रामकुमार श्रेष्ठको रिपोर्ट।
सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि विश्वभर कोरोना संक्रमितको संख्या 9,28,95,000 नाग्यो। हालसम्म 19,89,400 बढीको मृत्यु। र प्रधानमन्त्री कप क्रिकेट भोलिदेखि सञ्चालन हुँदै 3 विभागीय र 7 प्रदेशसहित 10 टिमको सहभागिता हुने।
नेपाल ओपन अन्तर्राष्ट्रिय virtual poomsae high speed kick taekwondo championship माघ दोस्रो साता काठमाडौँमा हुने भएको छ। Koteshwar taekwondo dojang, Seuchatar taekwondo dojang, Mulpani taekwondo dojang, Bal Gitanjali school, morning glory र काभ्रेस्थली तेक्वान्दो डोजाङको संयुक्त आयोजनामा हुन लागेको प्रतियोगितामा विश्वका 29 देशबाट 1300 भन्दा बढी खेलाडीहरू सहभागी हुने प्रतियोगिताका संयोजक एवं तेक्वान्दोका मुख्य प्रशिक्षक नवीन कुमार श्रेष्ठले जानकारी दिनुभयो। हाई स्पिड किक च्याम्पियनसिप प्रतियोगिता नेपालमै पहिलो पटक हुन लागेको हो। कोरोना भाइरसको महामारीका कारण घरमै बस्न बाध्य भएका खेलाडीलाई लक्षित गरेर प्रतियोगिता भर्चुअल रूपमा गर्न लागि हो। प्रतियोगितामा पुम्सेतर्फ 60 र हाई स्पिड किकमा 30 गरी जम्मा 90 इभेन्टमा प्रतिस्पर्धा हुने आयोजकले जानकारी दिएको छ। तेक्वान्दोको पुम्सेमा पुरुष महिलाको किड्समा 5-5, पियुमा 5-5, सब जुनियरमा 5-5, क्याडेटमा 5-5, सिनियरमा 1-1, अन्डर 40मा 1-1, अन्डर 50मा 1-1 र 60 वर्ष माथिमा 1-1 गरी जम्मा 60 विधामा स्पर्धा हुनेछ। तीन देशका विभिन्न हिंसा पीडित तथा शरणार्थी खेलाडीलाई निःशुल्क प्रवेश गराइने आयोजकले जानकारी दिएको छ। हामी सगरमाथा समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
आज माघे संक्रान्ति, थारु, मगर र छन्त्याल समुदायमा नयाँ वर्षको रौनक। रोजगारविहीन मानिसहरूलाई हाम्रो टिम नेपालले खाना खुवायो।
परराष्ट्रमन्त्री ज्ञवाली आज भारततर्फ प्रस्थान। सीमा विवाद र कोरोना खोपबारे छलफल हुने विश्वास।
कोरोना विरुद्धको खोप किन्न सरकारद्वारा आर्थिक सहयोगको आह्वान। राष्ट्रिय वाणिज्य बैंकमा खोप कोषमा खाता रकम जम्मा गर्न सकिने।
विश्वभर कोरोना संक्रमितको संख्या ९,२८,९५,००० नाघ्यो। हालसम्म १९,८९,४०० बढेको मृत्यु।
र प्रधानमन्त्री कप क्रिकेट भोलिदेखि सञ्चालन हुँदै 3 विभागीय र 7 प्रदेशसहित 10 टिमको सहभागिता रहने।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।